दर्शकवृन्द, यो झापाको वृत्तामठको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ आइराख्नु भएको छ भने बाक्लो उपस्थितिमा उहाँका समर्थकहरू उहाँलाई स्वागतको लागि यहाँ आउनु भएको छ।
व्यवस्थापन भएन यो।
पनि यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाक्लो सुरक्षा घेराबीच कार्यक्रम स्थल लगिराखेको छ।
आयोजक, प्रबन्धकर्ता सबैमा धन्यवाद। नेपाल बुद्ध जन्मेको देश, सगरमाथाको देश, सनातनी वैदिक संस्कृति, विविध धर्म र सम्पदाको देश अनि अनेक स्रोत साधन सम्पदाले भरिपूर्ण भएको समृद्धशाली देश। यस्तो सुन्दर, अति मनोरम यतिका सम्पदा र कति कति मूल्य मान्यता तथा सभ्यता भएका भएर पनि आज हामी कता कता हराइरहेका छौँ, कता कता आफै हारिरहेका छौँ। म जता जाउँ, जहाँ पुगौँ, जनआवाज उठेको सुन्छु, मलाई आऊ, हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेछु। म कतै अन्त गएको छैन, सदा सदा नेपालीका साथमा छु, नेपाल भित्रै छु। नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु। समाज कानुन र व्यवस्था बिना अस्तित्वमा रहनु हुँदैन। देश सुहाउँदो र बलियो आविष्कारहरू मार्फत अगाडि बढ्नुपर्छ। तर आज देश जर्जर भएको छ। बेरोजगारी, गरिबी, शैक्षिक कमजोरी र बाध्यकारी परिस्थितिले लाखौं युवा जनशक्ति विदेशिएको छ। देशको माया नभएर होइन, अवस्था बिग्रेर असन्तोष, आक्रोश तथा विवश भएर हाम्रा युवा जमात बाहिरिएको छ।
यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ। देशमै उत्पादन, उद्यम, इलम, सिप, शिक्षा र सभ्यताको नयाँ अध्याय खडा गर्नु परेको छ। देशलाई खोक्रो पार्ने गरी चलिरहेको आजको चलन चल्तीमा व्यापक हेरफेर र सुधार गर्नै पर्दछ। राष्ट्रिय उत्साह प्रतिभाको महान निवास हो। वीरता, पराक्रम, पुरुषार्थ र उच्च मूल्य मान्यतामा रहेको हाम्रो गौरवशाली देश अहिले सबैले हेप्ने, सबैले छर्के आँखाले हेर्ने, अपमानित जस्तो बन्दै गएको स्वाभिमानी जनताले अनुभूति छ। हाम्रो बुढापाका अनुभवीहरूको विचार भन्नुपर्दा हाम्रो राष्ट्रको अस्तित्व माथि आज खिया लाग्दै गइरहेको छ। हामी झन परावलम्बी, परनिर्भर बन्दै आफ्नो स्वतन्त्र पहिचानबाट खुम्चिँदै गइरहेको छ। हाम्रो विचारमा यस प्रकार हामी खिँदै जानु कि मार्थ पनि राम्रो होइन। सदाचारी राजनीतिको युग बितिसकेको छ। हामी चिसो बहानामा बाँचिरहेका छौं। नेपालभित्र हुने र गरिने राजनीतिक तथा शासकीय परिवर्तनमा कुनै न कुनै प्रकारले दायाँ बायाँ, भित्री तथा बाह्य शक्तिको टेको चाहिन्छ भन्ने एउटा भाष्य पनि हामी कहाँ छ। तर हामीलाई लाग्दछ नेपाल राष्ट्रको एकीकरणदेखि आधुनिकीकरण सम्मका यावत प्रक्रियामा हामी नेपालीहरूकै बलबुटा र आफ्नै राष्ट्रिय भावधाराबाटै सम्पादन भई आएका हुन्। त्यसैले के गर्दा र के कस्तो विधि अवस्था बदल्दा हाम्रो राष्ट्रिय मान्यता बन्छ अनि कस प्रकार अघि बढ्दा नेपाल र नेपालीको सर्वोत्तम हित हुन्छ, त्यो हामी आफैले तय गर्ने विषय हो। हामी सबैको दृढ प्रयत्न यसै अनुरूप हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। त्यसैले म भन्दछु, आओ अब हामी सबै एकै ठाउँमा उभौँ। अनि सोचौँ र सबै कुराको समीक्षा गरेर एउटा राम्रो मार्गचित्र तयार गर्नु। देश हामीले नै बनाउने हो।
हाम्रै स्रोत साधनको परिचालन गरेर देशको समृद्धि हामीले नै अघि बढाउने हो। हामी मात्र ठिक, अरू बेठिक, हाम्रो बाटो मात्रै सुबाटो, अरूको कुबाटो भन्ने द्वन्द्व, विग्रह, विवादबाट उठेर हामी नेपालको माटो र नेपाली बाटो समातेर हिँडौँ। हामी सबैको भविष्य सुख शान्ति यसैमा छ। विगतको सबै दुःख बिर्सिदेऊ, मायाले मायालाई भरिदेऊ, घृणाले घृणाको आगोलाई कतै जलाइदेऊ, पहिले यो आगोलाई मिलेर निभाइदेऊ। भाग्यको सीमा हुँदैन, हुनु पनि हुँदैन। अब भाँचिएको टुक्राहरू जोडिदेऊ। उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ। अनुहार फेरि फेरि षड्यन्त्र नगर। त्यस्ताको चालबाट आफूलाई बचाइदेऊ। सबैमा फेरि एकपटक हाम्रो धन्यवाद। जय नेपाल।